पार्टी सभापतिज्यूले कारागारमा बसेर यही सन्देश पठाइरहनु भएको छ, तपाईहरू आफ्नो खुट्टामा नअल्झिनुहोस् साथी हो, म राजनीतिको लागि आज कारागारमा छु, न कि मेरो कुनै व्यक्तिगत जीवनमा मैले कुनै गलत गरेर राजनीतिमा म कारागारमा छु। म यो देश बनाउनका लागि, यो देशमा सुशासन कायम गर्नका लागि, यो देशमा भएको भ्रष्टाचारको अन्त्य गर्नका लागि राजनीतिमा आएँ र म राजनीतिमा आएको कुरा कसै कसैलाई पच्न सकेन, त्यस कारणले आज म कारागारमा छु। ठिक छ, यसको हिसाब किताब समयले गर्नेछ, तर तपाईहरू अविचलित भएर देशमा हामीले सुरुवात गरेको यो अभियान, यो एउटा विचार, एउटा रवि लामिछाने कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टीको नेता होइन, यो एउटा विचार। विश्वका इतिहासहरूलाई हेर्दाखेरि विचारको सुरुवात एकजनाले नै गर्छ। त्यो विचारको विचारक आदरणीय पार्टी सभापतिज्यूको त्यो बसाइको मैले पटक पटक विभिन्न कार्यक्रममा भन्ने गरेको छु। हामीले ब्याङ्कमा पैसा राख्दाखेरि ब्याज पाउँछौँ, तर रवि लामिछानेलाई कारागारमा राख्दाखेरि देशको सरकारले स्याज तिर्नुपर्छ। त्यो ढिलो र छिटो मात्रै हो, त्यो दिन आउँछ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो मुद्दा लिएर आयो जुन मुद्दाले तपाईँको आफ्नो जीवन मात्र होइन, तपाईँभन्दा पछाडि हुर्कँदै गरेको अर्को पुस्तालाई पनि परिवर्तन गर्छ। त्यो अर्को पुस्ताले यो देशमा बस्न लायक बनाउने मुद्दा लिएर आएको छ, यो देशमा भएका भ्रष्टाचारको विरुद्धमा आएको छ, यो देशमा भएको कुशासनको विरुद्धमा आएको छ भने कृपया यसमा हामी कुन पार्टी, कुन दल, को मान्छे, को व्यक्ति भनेर हेर्ने होइन। हामीले अब हाम्रो समाजको लागि हेर्न ढिला भइसकेको छ। त्यस कारण म अनुरोध गर्न चाहन्छु, यो समाज बनाऊ, यो समाज हामीले नै बनाउने हो।
पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा उठाएको आवाज, विशेष गरी व्यक्तिपूर्ण अवस्थाको र अन्यायपूर्ण अवस्थाको विरुद्ध उठाएका आवाजहरू, नेपाली जनतालाई शोषण गर्ने प्रकरणमा राजनीतिक र शक्ति केन्द्रको आवरणमा गरिएका ती सबै कार्यहरू विरुद्ध उठाएका आवाजहरू र सुशासनको पक्षमा उठाएका आवाजहरूका कारण आज नेपाली जनता, नेपालभित्र रहेका नेपाली जनता मात्र होइन, अन्तर्राष्ट्रिय जगतले पनि नेपालमा रहेको हाम्रो उपस्थितिलाई निकै नजिकबाट निहाल्न सुरु गरिसकेको छ। साथीहरू, भलै हामीसँग सङ्ख्या थोरै छ, तर सङ्ख्या थोरै छ भनेका कारण हामी कुनै पनि कारणले, कुनै पनि अवरोधले पछि हट्दैनौँ र सुशासनको पक्षमा हामीले उठाएका प्रत्येक आवाजहरू अझ सशक्त हुनेछन्। ती बाटोमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्यको हैसियतले कहिले पनि म यहाँलाई प्रतिबद्धता जनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी सम्हालेका कुनै पनि नेताले तपाईँहरूको मन दुखाउने छैनन् र तपाईँले व्यक्त गरेको यो मतलाई र तपाईँहरूको विश्वासलाई कहिले पनि टुक्रिन दिने छैनन्। साथीहरू, पछिल्लो दिनमा केही कुराहरू उठेका छन्, विशेष गरी राजनीतिक परिस्थितिसँग नजिकबाट निहाल्दै गर्दाखेरि संवैधानिक नियुक्तिका कुराहरूमा सम्मानित अदालतले गरेका निर्णयहरूका विरुद्ध आज न्यायालयले भूमिका निर्वाह गरेका पूर्व न्यायमूर्तिहरू र कानुन व्यवसायीहरूले प्रश्न उठाइरहेका छन्। हामी त सम्मानित अदालतलाई विश्वास गर्छौँ, नेपाली जनताको सम्मानित अदालतलाई विश्वास गर्नुहुन्छ र एउटै मात्र त्यस्तो निकाय छ जसले नेपाली जनताको पक्षबाट आवाज राखिन सक्छ र नेपाली जनताले न्याय दिन सक्छ भनेर सम्मानित अदालतलाई विश्वास गरिरहेका छन्। तर कहीँ कतै पछि उसमा शङ्का उठ्न थालेको छ र न्याय क्षेत्रमा अहम भूमिका निर्वाह गरेका त्यस्ता जिम्मेवार व्यक्तिहरूले पनि न्यायमूर्तिहरूले गरेका ती त्यस्ता निर्णयहरूप्रति प्रश्न उठाउँदै गर्दाखेरि फेरि नेपाली जनताको विश्वास टुट्नबाट बचाउनु पर्नेछ। हामीले सुरुमै भनेका छौँ, यो व्यवस्थाभित्र अवस्था सुधार गर्नका लागि हामी भित्रै रहेका, हाम्रो यो व्यवस्थाभित्र रहेका त्यो न्याय निरूपण गर्ने निकायलाई सशक्त बनाउनु छ। राज्यका तिनी निकायलाई सशक्त बनाएर नेपाली जनतालाई सुशासन दिनु छ र सुशासनको माध्यमबाट समृद्धि प्राप्त गर्नु छ भनेर भन्दै गर्दाखेरि फेरि नेपाली जनताबाट विश्वास रहेका त्यस्ता संवैधानिक र कानुनी निकायहरूमा माथि पनि विश्वास पुग्यो भने नेपाली जनताले प्रश्न उठाउनेछन्। यो प्रश्न आज मैले यहाँबाट गर्दै गर्दाखेरि नेपाली जनताको तर्फबाट नेपालको सरकारलाई गर्दैछु, नेपालको सरकारको जिम्मेवारी सम्हालेकालाई गर्दैछौँ र न्यायालय सम्हालेकाहरूलाई न्यायालयबाट नेपाली जनताको पक्षमा न्याय निरूपण गर्दै गर्दाखेरि यहाँले गरेका ती प्रतिबद्धताहरूप्रति पनि म जनताले उठाएको प्रश्न यहाँहरूमाझ म दिइरहेका छु। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी न्यायालयप्रति पूर्ण विश्वास राख्छ र पछिल्लो दिनमा राजनीतिक प्रतिशोध विरुद्ध जुन हस्ताक्षर अभियान सुरु गरिएको छ, साथीहरू भ्रममा पर्नु पर्दैन। आज राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको राजनीतिक प्रतिशोधको विषयमा हामीले भनिराख्नु पर्दैन। सम्मानित प्रधानमन्त्रीज्यूले बारम्बार यो प्रमाणित गरिसक्नु भएको छ र तमाम नेपाली जनताले थाहा बित्तिकै छर्लङ्ग देखेको कुरा हो।
तर यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा जनताको तर्फबाट जनताको अदालतमा दर्ज गरिएको त्यो मर्यादा दस्तावेजीकरण गर्नको लागि हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ। र यसलाई समर्थन गर्दै गर्दा कैयौँ राजनीतिक व्यक्तित्वहरू मात्र होइन, सामाजिक क्षेत्रमा योगदान दिएका त्यस्ता व्यक्तित्वहरू, नागरिक समाज, पूर्व कानुन व्यवसायीहरू, न्यायमूर्तिहरूले पनि यसलाई एकबद्धता जनाइसकेको कुरा हामीले भुल्नु हुँदैन। सुशासनको पक्षमा आफ्नो जीवन अन्तिम क्षणसम्म पनि अहिले यतिखेरसम्म पनि उहाँ लडिराख्नुभएका नेपालको कर्मचारी जगतबाट सुशासन प्रवाह गर्ने पाटोमा र कर्मचारी संयन्त्रकोलाई नेतृत्व दिँदै निकै लामो समय भूमिका निर्वाह गर्नुभएका त्यस्ता व्यक्तित्वहरूले पनि यो हस्ताक्षर अभियानमा एकबद्धता जनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रतिशोध विरुद्धको अभियानमा एकबद्धता जनाइसक्नु भएको छ। त्यसकारण यो अभियानबाट डराएकाहरूले जस्तो सुकै आरोप लगाए पनि तपाईँहरू कहीँ कतै आत्तिनु हुँदैन। हामीले कुनै पनि हस्तक्षेप गरेका छैनौँ, न्यायालयप्रति हामीले कहीँ प्रश्न उठाएका छैनौँ। फेरि पनि भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी न्यायालयप्रति विश्वास गर्ने पार्टी हो र न्यायालयको छेडखानी गर्दै उठाएका सबै प्रश्नहरूलाई न्यायालयका मार्फत नै जवाब दिनेछ। यद्यपि जनताको अभिमतलाई दस्तावेजकरण गरेर राख्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली जनताको हक कसैले पनि छिन्न सक्दैन साथीहरू। र पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो साङ्गठनिक संरचना र राजनीतिक गतिविधि अगाडि बढाउँदै गर्दाखेरि र मैले अघि भनेको कुरा, आगामी फागुनमा हामीले तय गरेको महाधिवेशनलाई पूर्णता दिनको लागि र आगामी 2084को निर्वाचनमा देशको सबैभन्दा ठुलो राजनीतिक दल बन्नको लागि हामीले साङ्गठनिक रूपमा र राजनीतिक रूपमा थुप्रै काम गर्न बाँकी छ। त्यसभित्र पनि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। केही समय अगाडि बागमती प्रदेशको प्रशिक्षण कार्यक्रम तय भइसकेको छ, सम्पन्न भइसकेको छ। हिजो मात्रै कोशी प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ, आज सम्पन्न हुँदैछ र सोही प्रक्रिया मार्फत देशैभरि सम्पन्न हुँदैछ। त्यो बाहेक पनि र त्यसमा प्रशिक्षण कार्यक्रमबाट तय भइसकेपछि थुप्रै कुराहरूमा हामी राजनीतिक रूपमा प्रशिक्षण हुन्छौँ। त्योभन्दा अर्को एउटा महत्त्वपूर्ण कुरा म यहाँसँग साझा गर्न चाहन्छु। हामीले 2084मा तय गर्नुपर्ने 36,000 भन्दा बेसी जनप्रतिनिधित्वहरू तय गर्दै गर्दाखेरि हामी कुन प्रक्रिया अवलम्बन गर्छौँ? राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको जगमा आफ्नो पार्टी स्थापना गर्दै गर्दाखेरि डेरामा भनेको प्राइमरी इलेक्सन, जुन मार्फत नेपाली जनताले आफ्नो नेता आफै चुन्ने प्रक्रियाको लागि हामीले एउटा जग स्थापना गरेका थियौँ। तर आज त्यो उम्मेद्वार चयन गर्ने प्रक्रियाको लागि प्राइमरी मात्र पर्याप्त नहुन सक्छ साथीहरू। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार चयन गर्ने प्रक्रियाको लागि हामीले अवलम्बन गर्नुपर्ने त्यो वैज्ञानिक पद्धति, जसले साँच्चै जनताको तर्फबाट जनताको नेतृत्व गर्न सक्ने र त्यो जित हासिल गर्न सक्ने, जनताको अभिमत बोकेर साँच्चै परिवर्तनको त्यो रेखा कोर्न सक्ने त्यस्तो जनप्रतिनिधि चयन पनि गर्न हार्दिक नमन व्यक्त गर्दछु। स्वीकार्नुहोस् मेरो न्यानो घन्टीमय अभिवादन। नमस्कार। पार्टीका कार्यवाहक उपसभापतिज्यूले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। पार्टीका संसद दलका उपनेता माननीय विराट भक्तज्यू पनि हामीलाई साथ दिनको लागि स्वास्थ्य अवस्था कमजोर हुँदै गर्दाखेरि पनि यहाँ उपस्थित हुनुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न नेतृत्वहरूमा रहेर नेतृत्व सम्हालिरहेका साथीहरू मात्र होइन, अन्य राजनीतिक दलबाट नेतृत्व सम्हालिराख्नुभएका र राजनीतिमा हामीभन्दा कैयौँ गुणा धेरै भोटो पठाइसक्नुभएकाहरू पनि हामीलाई शुभकामना दिन हलमा उपस्थित हुनुभएको छ। बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने कैयौँ मनहरू र आवश्यक पर्दै गर्दाखेरि साथ दिने हातहरू र साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट देशको परिवर्तनको बिगोल फुक्नुपर्छ भन्ने ती तमाम नेपाली मनहरू यो हलमा उपस्थित हुनुहुन्छ। साँच्चै नै जीवनमा कैयौँ आरोह अवरोहहरू पार गर्दै गर्दाखेरि देश बनाउने प्रक्रियामा कैयौँ अवसरहरूमा म पनि केही गर्न सक्छु भन्ने त्यस्ता क्षमता बोकेका त्यस्ता व्यक्तित्वहरू पनि यो हलमा हुनुहुन्छ। सँगसँगै सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई पनि म एक मुष्टमा नमन व्यक्त गर्न चाहन्छु र यो मूल्यवान समय, यहाँको त्यो मूल्यवान समयलाई राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेशको नागार्जुन नगरपालिकाको ऐतिहासिक पहिलो नगर अधिवेशनलाई सफल पार्नको लागि उपस्थित गराइदिनु भएकोमा र आफ्नो गौरवमय उपस्थिति गराएर साँच्चै यो नगर अधिवेशन सफल पार्नमा अहम भूमिका खेलिदिनु भएकोमा अन्तर मनदेखि यहाँलाई सम्मान पनि प्रकट गर्न चाहन्छु। साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन तोकिसकेको छ। आगामी फागुनमा महाधिवेशन तोकिँदै गर्दाखेरि हामीले देशैभरिका 6743 वडाहरू, 753 पालिकाहरूको अधिवेशन सकाइसक्नुपर्छ र देशको पहिलो ठुलो राजनीतिक दल बन्नको लागि हामीले साङ्गठनिक रूपमा, राजनीतिक रूपमा तय गर्ने सबै राजनीतिक गतिविधिहरूलाई अगाडि बढाइसक्नुपर्छ। सोही प्रक्रियालाई मध्यनजर गरेर यहाँ तारकेश्वर नगरपालिकाको तर्फबाट आज यो ऐतिहासिक अधिवेशन भइरहेको छ। यो अधिवेशन, यो नागार्जुन नगरपालिकाको अधिवेशन भइरहेको छ र यो नागार्जुन नगरपालिकाको अधिवेशन आयोजना गर्नको लागि विशेष भूमिका खेल्नुहुने र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि जोडिएर आजसम्म ल्याइरहँदै गर्दाखेरि विशेष भूमिका खेल्नुहुने सबैप्रति म मनदेखि नमन प्रकट गर्न चाहन्छु र एकचोटि उहाँहरूको सम्भव भएसम्म उहाँहरूको नाम उच्चारण गर्दा पनि उहाँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। मलाई यहाँहरूको पक्कै पनि यो मलाई नाम उच्चारण गर्नको लागि यहाँहरूको पक्कै पनि कुनै विमति रहन्छ जस्तो मलाई लाग्दैन। शरीर अलिक भोटो हुँदै गर्दाखेरि परेको अप्ठ्यारो हो, यसलाई अन्यथा नसोच्नु होला। म उहाँहरूको नाम उच्चारण गर्नुभन्दा अगाडि म अरू केही कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु र विशेष धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा स्थानीय तहको उपनिर्वाचनमा भाग लिँदै गर्दाखेरि पहिलो जननिर्वाचित जनप्रतिनिधि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तय गर्दै गर्दाखेरि एउटा महिला उम्मेदवार तय गर्न सकेका थियौँ र ती महिला उम्मेदवारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा पहिलो जनप्रतिनिधिको रूपमा दर्ज गराउन सकेकोमा तमाम राष्ट्रिय स्वतन्त्र प्रेमी मात्र होइन, तमाम नेपाली दाजुभाइ दिदीबहिनीलाई एकचोटि जोरदार तालीले सम्मान प्रकट गर्न अनुरोध गर्दछु। र विशेष गरी तिनवटा पालिका, काठमाडौँ महानगरपालिका, तारकेश्वर नगरपालिका र आज यो ऐतिहासिक अधिवेशन आयोजना गरेर आफ्नो नागार्जुन नगरपालिकाका साथीहरू, यसका संयोजक साथीहरू, सभापति साथीहरूको मैले नाम उच्चारण गरिन भने अन्याय पनि हुन सक्छ। विशेष गरी यो कार्यक्रम, यो अधिवेशन आयोजना गर्ने जिम्मेवारी लिनुभएका नागार्जुन नगरपालिकाका सभापति राजन कोइरालाजी, तारकेश्वर नगरपालिकाका सभापति विनोद चापागाईजी र काठमाडौँ महानगरपालिकाको संयोजकको जिम्मेवारी निर्वाह गरिराख्नुभएका शशि कुमार पन्तजी, उहाँहरू तिनैजना पनि चाहिँ जोरदार तालीले सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथीहरू, मैले सिर्फ तिनजनाको नाम लिँदै गर्दाखेरि फेरि अन्य नामहरू, अन्य महत्त्वपूर्ण नामहरू सोध्दै गर्दा अन्यथा नसोचिदिनु होला। यो विशेष ठाउँ हो र विशेष समय हो। मैले सबैजनालाई सबै ठाउँमा सम्झिएको छु। यहाँहरूको योगदानप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च कदर प्रदान गरेको छ नै, तर आज यो ठाउँमा पनि हामीले उहाँहरूको नाम उच्चारण गर्न सकेनौँ र उहाँहरूलाई सम्मान प्रकट गर्न सकेनौँ भने फेरि अन्याय पनि हुन सक्छ। आज यो भेलालाई सफल बनाउनको लागि म अन्य नामहरू पनि लिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको नागार्जुन नगरपालिकामा अहिलेसम्म रहेर भूमिका निर्वाह गरिराख्नुभएका पदाधिकारी साथीहरू राजन कोइराला सहित विमला सिंह खडा, जयराम गौतम, सुरेन्द्र घिमिरे, क्षितिज पोखरेल, अष्ट लामा, विपिन घिमिरेजी, त्यस्तै वडा नम्बर 1बाट सभापति शङ्कर लामाजी, 2बाट योगेन्द्र श्रेष्ठजी, 3बाट कृष्णबहादुर खड्का, सुरेश ढुङ्गाना, लक्ष्मण थापा, श्रीधर खनाल, 7बाट सबिन गौतम र 8बाट सुमन भट्टराईजी र 9 र 10बाट हामीले तय गर्न बाँकी नै रहेको छ। आजसम्म तदर्थ समितिको संयोजक भएर आफ्नो संयन्त्रको वडाको टिम बनाएर सशक्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नागार्जुन नगरपालिकाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीमय बनाउनको लागि यहाँले खेल्नु भएको भूमिकाप्रति पनि एकचोटि जोरदार तालीले सम्मान प्रकट गर्न चाहन्छु। साथीहरूले अघि नै भनिसक्नु भएको छ, नागार्जुन नगरपालिकाबाट हामी दुईजना सङ्घीय सांसदलाई निर्वाचित गरेर पठाएको छ र एकजना साथीलाई त झन्डै झन्डै निर्वाचित गराएको कुरा अघि टेकबहादुर दाइले आफ्नै मुखबाट भनिसक्नु भएको छ। यो त सुरुवात हो र सुरुवातको चरणमै नेपाली जनताले त्यो हिम्मत देखाउँदै गर्दाखेरि, त्यो साहस देखाउँदै गर्दाखेरि माननीय विराट गौतमजी काठमाडौँ क्षेत्रमा 8बाट, म काठमाडौँ क्षेत्रमा 7बाट र सिर्फ दुईजना मात्र दिएको होइन काठमाडौँ महानगरपालिकाले, नागार्जुन नगरपालिकाले सिर्फ दुईजना मात्र माननीय दिएको होइन, काठमाडौँबाट निर्वाचित हुने अन्य काठमाडौँ क्षेत्रमा 7बाट निर्वाचित हुने शिशिर खनाल, 2बाट सोभिता गौतम र ललितपुरबाट निर्वाचित हुने कुसुमा कार्कीलाई पनि समग्र काठमाडौँबाट निर्वाचित गराउँदै गर्दाखेरि नागार्जुन नगरपालिकाको निकै ठुलो भूमिका रहेको कुरा हामीले भुल्नु हुँदैन साथीहरू। आज सिर्फ यति सांसद जिताउँदै गर्दाखेरि यो सम्भावना सिर्जना गर्न सकेको छ भने 84मा हामीले बहुमत ल्याउने गरी देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीमय बनाउनुपर्छ र बहुमत सांसदहरू सदनमा उठाउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नागार्जुन नगरपालिकाले खेलेको भूमिका र खेल्ने भूमिका साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासमा लेखिनेछ साथीहरू। आज यो महाधिवेशन तय हुँदै गर्दा हिजो मात्रै मैले सभापतिज्यूसँग छोटो भेटघाट गर्ने अवसर जुरेको छु, उहाँसँग छोटो संवाद गर्ने अवसर जुरेको छु र पार्टीको राजनीतिक गतिविधि र साङ्गठनिक गतिविधि मात्र होइन, राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट खेलेको भूमिकादेखि लिएर समग्र रूपमा नेपाली जनताको तर्फबाट सुशासन र अन्याय विरुद्ध उठेका आवाजहरूप्रति भूमिका खेलेका प्रत्येक नेतृत्वमा रहेका साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभापतिज्यूले विशेष धन्यवाद पठाउनु भएको छ।
साथीहरू, काठमाडौँ क्षेत्र नम्बर 7बाट अहम भूमिका खेल्दै हामी निर्वाचनमा होमिँदै गर्दाखेरि पार्टीको कहीँ कतै संरचना नहुँदै गर्दाखेरि, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनमा कहीँ स्वरूप नहुँदै गर्दाखेरि पनि हामीसँग जोडिएर डे वानदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चै सङ्गठनिक रूपमा र पार्टीको रूपमा अगाडि बढाउनको लागि भूमिका खेल्नुभएका केही साथीहरूलाई आज सम्झिनै पर्ने हुन्छ। यतिखेर प्रदेशको जिम्मेवारीमा रहेर भूमिका खेलिराख्नुभएका साथीहरू राजकुमार खड्काजी पनि यही हलमा हुनुहुन्छ। त्यसपछि स्वस्तिका लामिछानेज्यू कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, उहाँ पनि यतिखेर प्रदेशमा आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यस्तै जिल्ला संयोजक सँगसँगै रविन्द्र गौतमजी जिल्लामा रहेर र सरिताजी पनि जिल्लामा रहेर भूमिका निर्वाह गरिराख्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 7 को निर्वाचन क्षेत्र समिति सम्हाल्दै गर्दाखेरि संयोजक कार्य भूमिका निर्वाह गर्नुभएकी रोजिना श्रेष्ठ वडा अध्यक्षमा निर्वाचित भइसक्नु भएको छ। कार्यवाहक संयोजक रूपमा कैलाश सिलवालजीले भूमिका निर्वाह गरिराख्नु भएको छ र राज लामाजी पनि सशक्त रूपमा लागि गरिराख्नु भएको छ। त्यो बाहेक केन्द्रीय सङ्गठन विभागमा रहेर काठमाडौँ क्षेत्र नम्बर 7बाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई सशक्त रूपमा अगाडि बढाउनको लागि मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक कार्यक्रमलाई सशक्त बनाउनको लागि आफ्नो दिलो ज्यान दिएर, तन मन धन दिएर साँच्चै सशक्त बनाउनको लागि आजको यो कार्यक्रमलाई सफल बनाउनको लागि विशेष योगदान दिनुहुने सङ्गठन विभागका सदस्य कृष्ण मानजी पनि यहीँ हुनुहुन्छ। यो लगायत थुप्रै साथीहरू क्षेत्र नम्बर 7बाट सशक्त रूपमा उपस्थित देखाइराख्नु भएको छ। मेरो विभागमा रहेर, मेरो सचिवालयमा रहेर अहम भूमिका खेल्ने र उद्योग वाणिज्य विभागमा सहसंयोजकको भूमिका निर्वाह गरिराख्नुभएका र मेरो निर्वाचनको समयमा मेरो प्रत्याशी हुनुभएका र आज सहयात्रा गर्नको लागि सँगसँगै हातमाला गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सशक्त रूपमा अगाडि बढाउनुभएका लीलाराज ढकालजी पनि यही हलमा उपस्थित हुनुहुन्छ। सम्भवतः केपी अधिकारीले पनि यही हलमा उपस्थित हुनुहुन्छ होला। यी बाहेक प्रत्येक नामहरू म यहाँ सम्झिन चाहन्छु। यो हलमा उपस्थित भएका प्रत्येक नामहरू, सबै नामहरू म सम्झिन चाहन्छु, तर समयको अभाव छ। तर यति नामहरूलाई आज पनि मैले सम्झिनँ भने फेरि पनि अन्याय हुन सक्छ। यहाँहरू सबैप्रति, यहाँहरू कहाँ कहाँ हुनुहुन्छ त्यहीँबाट एकचोटि उठिदिनुहोस्। मैले नाम लिएका नामहरू जति एकचोटि जोरदार ताली उहाँलाई सम्मान प्रकट गर्नु साथीहरू। हस्, यहाँ सबैजनालाई विशेष विशेष धन्यवाद। साँच्चै ऐतिहासिक हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीको नागार्जुन नगरपालिका साँच्चै ऐतिहासिक हुँदैछ। साथीहरू, मैले अघि नै भनेको थिएँ, राजनीतिमा कैयौँ भोटो फटाएकाहरू, हामीभन्दा अग्रज राजनीतिमा भूमिका निर्वाह गरेकाहरू पनि हलमा उपस्थित हुनुहुन्छ। र नेपाली राजनीतिक इतिहासमा हामी पहिलो राजनीतिक दल होइनौँ, देश परिवर्तन गर्छ भनेर आएका। हामी त जीवनमा कहिल्यै राजनीति नगरेकाहरू र राजनीति गर्नै पर्दैन भनेकाहरूले अब राजनीति हामीले पो सम्हाल्नुपर्छ कि भनेर आएकाहरू हौँ। त्यसैले राजनीति गर्न आएकाहरूमा त्यो व्यक्तिपूर्ण अवस्थाको आक्रोश आफ्नो मनमा हुनु र आफ्नो अभिव्यक्ति गर्न निस्किनु स्वाभाविक लाग्छ, स्वाभाविक हुन सक्छ। तर सुसंस्कृत राजनीति गर्छौँ भनेर आएको यो दलले र व्यक्तिपूर्ण अवस्था र भ्रष्टाचारको दलदलमा फसेको देशलाई उन्मुक्ति दिनुपर्छ भनेर आएको दलले आफू बाहेक सबै नराम्रा र आफू बाहेक सबै राजनीतिक दललाई गाली गर्ने काम गर्यो भने त्यो न्याय हुँदैन साथीहरू। नेपाली राजनीति इतिहासमा चाहे 2007 सालको परिवर्तनको लागि होस् अथवा त्योभन्दा पछिका प्रत्येक परिवर्तनको लागि होस्, थुप्रै नेपाली आमाका सपुतहरूले रगत बगाएको छ र यी स्थापित राजनीतिक दलहरूले बलिदान पनि दिएको छ, जेल पनि खटेको छ र निकै लामो सङ्घर्ष, राजनीतिक सङ्घर्ष गरेको छ। उहाँहरूको योगदानको परिवर्तनको कारणले आज हामी स्वतन्त्र रूपमा यसरी उभिन सकेका छौँ, अभ्यास गर्न सकेका छौँ आफ्ना आवाजहरू। त्यसकारण हामी त्यो नेपाली जनताको आक्रोश बुझ्छौँ, समृद्धिप्रतिको चाहना बुझ्छौँ, परिवर्तनप्रतिको चाहना बुझ्छौँ। तर एउटा सुसंस्कृत राजनीतिको अभ्यास गर्ने दलले फेरि अरू कुनै राजनीतिक दलसँग आबद्ध भएकै कारण अथवा अन्य राजनीतिक दलका कार्यकर्ता भएकै कारण उनीहरूले उहाँहरूलाई गाली गर्नुभयो भने, उहाँहरूलाई अपशब्द प्रयोग गर्नुभयो भने अनि सुसंस्कृत राजनीति कसरी हुन सक्छ? अथवा हामीले उहाँहरूको विरोध मात्र गऱ्यौँ भने र उहाँहरूलाई अपशब्द मात्र उपयोग गर्यौँ भने, प्रयोग गर्यौँ भने कसरी हामीले सुसंस्कृत राजनीतिको अभ्यास गर्न सक्छौँ? त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि आबद्ध हुनुभएका प्रत्येक नेतृत्वमा जोडिनुभएका साथीहरूले आफ्नो सुसंस्कृत अभ्यास व्यवहारबाट पनि देखाउनुपर्छ। र ती नेपाली जनता जो आक्रोशित भएका छन् आज विविध कारणले मात्र होइन, नेपाली राजनीतिक इतिहासमा त्यो भूमिका निर्वाह गरेका र नेपाली राजनीतिको बागडोर सम्हालेकाहरूको व्यक्तिगत स्वार्थका कारण, उनीहरूको व्यक्तिगत व्यवहारका कारण र उनीहरूको आचरणका कारण नेपाली जनता वाक्क दिक्क भएर पोखिएको यो आक्रोशलाई हामीले शक्तिमा बदल्नुपर्छ साथीहरू, र सुसंस्कृत अभ्यास मार्फत राजनीतिलाई शुद्धिकरण गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जति हो त्यसैमा बसेको हो। त्यही सुशासन र समृद्धिको परिकल्पना पुरा गर्नको लागि सुसज्जित अभ्यास गर्नुपर्छ र यो व्यवस्थाभित्र अवस्था सुधार गर्नुपर्छ र आवश्यक परेको खण्डमा व्यवस्थालाई सुधार गर्नको लागि जनताबाट म्यान्डेट लिएर मात्र सुधार गर्ने बाटोमा जानुपर्छ भनेर स्थापना भएको दलले कसैलाई व्यक्तिगत रूपमा गाली गर्न सक्दैन। साथीहरू, राजनीतिमा कुनै अर्को राजनीतिक दलसँग जोडिएकै कारणले कसैलाई गाली गर्नु हुँदैन। मलाई लाग्छ यति कुरा भनिसकेपछि नेतृत्व सम्हालेका साथीहरूको व्यवहारले जसरी यो उहाँहरूले आचरण देखाउनुहुन्छ त्यसलाई कम्ती थोरै मात्र अनुसरण गर्दै भए पनि तल्लो तहमा नेतृत्व सम्हालिराख्नुभएका साथीहरूले नेपाली जनतालाई त्यो आशा जगाइदिनु भयो भने र सिर्फ गरेर मात्र बोलेर मात्र होइन, व्यवहारमा पनि साँच्चै यो पुस्ताले राजनीति सम्हाल्दै गर्दाखेरि देश परिवर्तन गर्न सक्ने त्यो खाका कोर्न सक्छ है भनेर विश्वास जगायौँ भने तब मात्र राष्ट्रिय स्वतन्त्र पार्टीले सफलता प्राप्त गर्न सक्छ, तब मात्र नेपाली जनताले परिवर्तनको आशा गर्न सक्छ। साथीहरू, म थुप्रै राजनीतिक विषयमा यहाँहरूसँग धेरै विषयहरू साझा गर्न चाहन्छु, तर समय एकदमै थोरै छ र अग्रज नेताहरूले पार्टीका कार्यवाहक सभापतिज्यूले थुप्रै कुरा भनिसक्नु भएको छ र दलका उपनेताज्यू पनि यहाँ हुनुहुन्छ, उहाँले थुप्रै राजनीतिक विषयमा कुराहरू राख्नुहुन्छ। तर म केही कुरा चाहिँ दुईटा मात्र कुराहरू यहाँहरूसँग साझा गरेर त्यसपछि म बिदा हुनेछु। गर्नु छ एकातिर भने अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका भित्रै आएका साथीहरू बिचमा फेरि वैमनस्यता सिर्जना हुनबाट पनि रोक्नु छ र आफ्नै पार्टीका साथीहरू बाँकी उम्मेद्वार गरेर फेरि आफ्नै उम्मेद्वारलाई हराउने प्रक्रियामा लाग्ने वातावरणलाई रोक्नु छ। त्यसकारण आज यो ऐतिहासिक नगर अधिवेशन सम्पन्न हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहने नगर अधिवेशनका साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँले लिखित रूपमा केही प्रस्ताव तयार पारिदिनुहोस्। आगामी दिनमा हामीले तय गर्ने, आगामी दिनमा हामीले अवलम्बन गर्नुपर्ने बाटो, विशेष गरी उम्मेद्वार चयन प्रक्रियामा हामीले अवलम्बन गर्नुपर्ने बाटोमा तपाईँको लिखित रूपमा केही दस्तावेजहरू तयार गरिदिनु। ती दस्तावेजहरू हामीलाई प्राप्त भइसकेपछि तिनीहरूले तयारी गर्ने आगामी दिनमा उम्मेद्वार चयन गर्ने प्रक्रियामा ती कुराहरू हाम्रा लागि आधारशिला हुन सक्छन्। म यति नै कुरा राख्दै साथीहरूलाई यो अधिवेशन आजको नागार्जुन नगरपालिकाको अधिवेशन भव्य रूपमा सफल भइ नै सकेको छ र आजबाट फेरि नयाँ जिम्मेवारी सम्हाल्नुहुने साथीहरूलाई अग्रिम शुभकामना दिँदै र जो साथीहरू फेरि पुनः आफ्नो जिम्मेवारीमै रहनुहुन्छ उहाँहरूलाई फेरि शुभकामना दिँदै तपाईँको पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र टिम मात्र होइन, तमाम नेपाली जनता छन्। सिर्फ यो राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहेर म के गर्छु मात्र होइन, तमाम नेपाली जनताले हामीलाई दिएको जिम्मेवारीप्रति हामीलाई नजिकबाट कसरी निहालिरहेका छन् त्यो बाटोबाट पनि हेर्नको लागि निकै जिम्मेवारीको पूर्ण रूपमा यहाँहरू प्रस्तुत हुनुहुनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक उचाइलाई नेपाली जनताको मन मनमा पुर्याउन सक्नुहुनेछ भन्ने कुरा आशा राख्दै त्यसको शुभकामना र सफलताको कामना गर्दै म त्यो सधैँ यहाँहरू माझ रहने कुरा राख्दै म यहीँबाट बिदा भएर अन्त्य गर्छु। धन्यवाद। जय हिन्द।